चाहिँ यहाँ चाहिँ मेला लाग्छ, ठुलै मेला लाग्छ। सो अहिले चाहिँ यति धेरै पातलो ज्याकेट लगाए पनि पुग्छ के। खेल्न गएर हारेर आइयो। त तराईतिर चाहिँ गर्मी यति धेरै बढ्छ कि। Hello guys, welcome back to my new video. So आजको भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ। जस्ट अहिले चाहिँ म बिहान उठिसकेँ, कपाल पनि याङ भूतको जस्तो भइरहेछ होइन। अनि भर्खरै उठेँ। अनि आज चाहिँ शुक्रबार, अनि स्कुल पनि छ, त्यता पनि जानुपर्ने हुन्छ। अस्ति भलिबल खेल्न गएर हारेर आइयो। आज चाहिँ शुक्रबार 1 बजी छुट्टी हुन्छ। अनि आज चाहिँ हाम्रो भोलिबाट चाहिँ एउटा मेला लाग्छ, 5-6 दिनसम्म चाहिँ लाग्छ। सो त्यो ठाउँमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ कि कस्तो व्यवस्था छ भनेर। जस्ट अहिले चाहिँ मैले खानासाना बनाएर यत्तिकै बसिरहेको छु। अनि अब चाहिँ खानासाना खाएर स्कुलतिर जानुपर्ने हुन्छ। आजभोलि चाहिँ जाडो हल्का फुल्का कम भइसकेको छ, किनकि योभन्दा अगाडि चाहिँ यति धेरै बाक्लो ज्याकेट लगाउनु पर्थ्यो। सो अहिले चाहिँ यति धेरै पातलो ज्याकेट लगाए पनि पुग्छ के। मतलब भयो नि त, अब त यो माघ भनेको त अब लास्ट नै भयो होइन। माघ फाउनबाट त अब फेरि गर्मी चढ्दै जान्छ नि त, अनि यहाँ आएर फ्या हुन्छ होइन। सो जाडो चाहिँ अब बिस्तारै कम हुँदैछ, अब गर्मी चाहिँ बढ्दै जाँदैछ। सो यता तराईतिर चाहिँ गर्मी यति धेरै बढ्छ कि गर्मी पछाडि त्यो लामखुट्टे यति धेरै लाग्छ नि, गर्मीमा लामखुट्टे लाग्दा त यति धेरै रिस उठ्छ नि। अहिले चाहिँ मैले खानासाना खाएर ड्रेस रेस चेन्ज गरेर पनि भ्याइसकेँ। अब चाहिँ म कलेजतिर जानुपर्ने हुन्छ। लुक्स चाहिँ यस्तो छ। अब चाहिँ म कलेज गएर आएर भेट्छु। जस्ट अहिले चाहिँ म कलेजबाट फर्केर पनि आइसकेँ। अनि एकदमै ओभरै बवाल मजा आयो कलेजमा पनि। अनि हाम्रो चाहिँ 10 गतेसम्म चाहिँ त्यो शिवरात्रि अनि त्यो स्थानीय विद्या, अक्रम बक्रम, दुनियाँ दिवाना सबै गरेर चाहिँ 10 गतेसम्म चाहिँ बिदा पऱ्यो। अनि उतातिर मेला पनि सुरु भइरहेछ। अब चाहिँ हामी त्यो मेला, यो बिदालाई मेलातिर लगेर व्यवस्था गरिदिनु पर्ने हुन्छ। चाहिँ यहाँ चाहिँ मेला लाग्छ, ठुलै मेला लाग्छ। सो मेलाको तयारी गर्दैछ। सो पिङसिङ हाल्दैछ, ओभरै बवाल देखिरहेछ। यतातिर पनि पुरो भयो।